जय मसीह। तपाईहरु सबै सकुशल हुनुहुन्छ होला र सबै आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। तपाईहरुको प्रार्थनाको लागि म सधन्यवाद भन्दछु। र आजको वचनको शीर्षक रहेको छ अर्थ क्रूस र पुनरुत्थानको। उहाँ किन मर्नु पर्यो, किन क्रूसमा बलि हुन पर्यो भन्ने विषयमा हामी सबभन्दा पहिला जान्न सुरु गर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 3 र 4 पदमा यस प्रकारले लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनरुत्थान हुन पनि भयो भनिकन पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ। किन ख्रीष्ट क्रुसमा टाँगिनु पर्यो होला भन्ने तपाईहरू कतिले त बुझि पनि सक्नुभएको छ र कतिजनाले बुझ्न बाँकी पनि होला। जो नयाँहरू हुनुहुन्छ तपाईहरूलाई बुझ्न बाँकी पनि होला। मसीह येशू क्रुसमा किन टाँगिनु भयो भन्ने विषयमा यहाँ पहिला क्रुसको अर्थ सम्बन्धी हामी सिक्नेछौँ। हामी धेरै वर्ष अघि इजरायल टुरमा गएका थियौँ र गलगथा डाँडाको अघि हामी त्यहाँ उभियौँ र फोटोहरू पनि खिच्यौँ र त्यही गलगथाको डाँडाको जस मासतिर चाहिँ क्रुस टाँगिएको थियो, पहिला हामीले हेर्दाखेरि त त्यहाँ क्रुस थिएन र त्यही क्रुसमा चाहिँ मसीह येशू धरतीमा भएका सबै मानिसहरूको बलि हुनको लागि, यानि उहाँले पापबाट छुटकारा दिनको लागि उहाँ त्यहाँ क्रुसमा टाँगिनुभयो भनिकन अघि हामीले भर्खरै पढेको पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा हामीले ती कुराहरू सिकेका छौँ। र किन मसीह येशू क्रुसमा टाँगिनु पर्यो होला भन्ने विषयलाई चाहिँ पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा 2 अध्यायमा परमप्रभु परमेश्वरले एउटा फललाई चाहिँ नखानु भनिकन निषेध गर्नुभएको थियो। सृष्टिकर्ता परमेश्वरले धरतीको पहिलो मानिस आदमलाई, जो हाम्रो जिजुबुवा हुनुहुन्छ, उहाँलाई सृष्टि गर्नु भएपछि उहाँले अदनको बगैँचामा उहाँलाई राख्नुभयो र अदनको बगैँचामा उहाँले राख्नु भए पछाडि त्यहाँ धेरै प्रकारका फल फुलहरू थिए, त्यहाँ बगैँचा थियो र यी सबै फलहरू तिमीले खाए हुन्छ र बगैँचाको बिचमा असल र खराबको ज्ञान दिने रुखको बोटबाट फलेको जो त्यो फल थियो, साथै साइडमा जीवनको रुखबाट फलेको फल पनि थियो। उहाँहरूले जीवनको रुखको फल पनि उहाँहरूले खान सक्नुहुन्थ्यो, तर उहाँहरूले जीवनको रुखको फल छान्नु भएन। अदनको बगैँचाका अन्य फलहरूलाई तिर उहाँहरूको आँखा गएन, तर उहाँहरूको आँखा चाहिँ, यानि हवाको आँखा चाहिँ त्यो निषेध गरिएको फलतर्फ नै गयो र उहाँले परमेश्वरले निषेध गर्नुभएको आज्ञालाई उल्लङ्घन गरिकन उहाँले त्यो फल टिपेर खाइदिनु भयो। र पवित्र बाइबलले भन्छ त्यो समयदेखि मानिसभित्र पाप पस्यो भनेर चाहिँ बताएको छ। यो खण्डलाई उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पद पढेर म उद्धृत गर्दछु, यानि वर्णन गर्दछु। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनिकन यस खण्डमा लेखिएको छ। त्यसपछि उहाँहरूभित्र पाप पस्यो र मानिस अशान्तिमा गयो। मानिस बिस्तारै बिस्तारै मर्दै गयो र परमेश्वरले मानिसलाई मर्नको लागि उहाँले सृष्टि गर्नुभएको थिएन। उहाँले त अजम्बरी नै मानिसलाई राख्न चाहनुहुन्थ्यो, तर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको अनआज्ञाकारिताको कारणले गर्दाखेरि यहाँ उहाँहरूभित्र पाप पस्यो। त्यसपछि उहाँहरू मर्न सुरु गर्नुभयो। र उत्पत्तिको पुस्तकले हामीलाई यो विवरण दिन्छ, आदम 930 वर्षमा उहाँ मर्नुभयो शरीरमा।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो फल खान बित्तिकै त उहाँहरू आत्मामा त मरिसक्नु भएको थियो, तर शरीरमा मर्नको लागि 930 वर्ष लाग्यो। त्यसपछि आदम मर्नुभयो। र यहाँ उत्पत्तिको पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले आदमलाई यदि तिमीले यो फल खायौ भने तिमी मर्छौ भन्नुभएको कुराहरूको त्यहाँ अगमबाणी पुरा भयो। र आदम र हवा, हाम्रो जिजुबुवा र जिजुमुवाले परमप्रभु परमेश्वर सृष्टिकर्ता परमेश्वरसँग यो प्रकारले सम्बन्ध टुटाउनु भयो। उहाँहरू अनआज्ञाकारी हुनुभयो। परमेश्वर ज्योति हुनुहुन्छ भने हामी मानिसहरू चाहिँ अँध्यारो जस्तो भयौँ। पापमा फसेपछि हाम्रो जिजुबुवा जिजुमुवा चाहिँ उहाँहरू अन्धकार जस्तो हुनुभयो। त्यसपछि उहाँहरूलाई अदनको बगैँचाबाट बाहिर निकालियो र उहाँहरूले परमप्रभु परमेश्वरसँग सम्बन्ध तोड्नुभयो। र यो कारणले गर्दाखेरि नै सृष्टिकर्ता परमेश्वरले अब मानिससँग मिलापको लागि, मानिसको पाप क्षमा गरिकन मानिसलाई फेरि धार्मिकतामा ल्याउनको लागि उहाँले केही कुराहरू गर्न पर्ने भयो। र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदलाई हामीले अघि पढ्नु बित्तिकै त्यसपछि यहाँ यसरी लेखिएको छ, अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए भनिकन यस खण्डमा लेखिएको छ। र पहिला जो परमेश्वरको अभिषेकले त्यो धार्मिकताको वस्त्रले उहाँहरूलाई ढाकेको थियो, उहाँहरूले लुगा लाउनु पर्दैन थियो। धार्मिकताको वस्त्रले ढाकेको कारणले गर्दाखेरि उहाँहरू नाङ्गो हुनुहुन्थेन। तर जुन समयमा उहाँहरूले अनआज्ञाकारिताको फल यानि निषेध गरिएको फल उहाँहरूले टिपेर खानुभयो, त्यो फल खाइसकेपछि अब धार्मिकताको वस्त्र उहाँहरूबाट उठेर गएको हुन पर्दछ र अकस्मात उहाँहरू आफूले आफूलाई नाङ्गो पाउनुभयो। र नाङ्गो पाइसके पछाडि उहाँहरूले प्रयास चाहिँ यस प्रकारले गर्नुभयो, 7 पदको दोस्रो खण्डमा, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। त्यो नग्नता ढाक्नको लागि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले त्यो प्रकारको वस्त्र बनाउनु भयो। तर यो पापको समस्या समाधानको लागि गरिएको जो असफल प्रयास थियो, यो अन्जिरको वस्त्र एकैछिनमा सुक्खा भइहाल्दछ, एकैछिनमा त्यो पातहरू खरामखुरुम गइ नै हाल्दछ, फेरि उहाँहरू नाङ्गो भइ नै हाल्नुहुँदथ्यो। र यो प्रकारको प्रयास जब पापबाट क्षमा पाउनको लागि, पापबाट बाहिर निक्लिनको लागि, पापबाट हामीले माफी पाउनको लागि अन्जिरको पात लगाएर हुँदैन, किनकि यो मानिसको प्रयास मात्रै थियो, जुन अहिले पनि धरतीमा मानिसहरूबाट विभिन्न धार्मिक कार्यहरूको लागि प्रयासहरू भइ नै रहेको छ। र मानिसहरूले आफूभित्र भएको पाप लुकाउनको लागि गरिएको प्रयासबाट अहिले धेरै धर्महरू धरतीमा जन्मिएका छन् र भनिन्छ अहिले करिब 2000 भन्दा ज्यादा धर्महरूको उत्पत्ति मानिसहरूबाट भइसकेको छ। र यी धर्महरू नराम्रो छैन, कुनै पनि धर्मले नराम्रो कुराहरू भन्दैन। धर्म त एउटा अनुशासन हो, यो अन्जिरको पातहरू जस्तो हो। तर पापी स्वभावको मान्छेले आफूले बनाएको नियम कानुन आफैले पनि पालन गर्न सक्दैन र यस कुराहरूबाट मानिस फेल भइ नै हाल्दछ। र मानिसबाट मानिसको पाप क्षमाको लागि विभिन्न प्रकारले यसरी प्रयासहरू भइ नै रहेको छ। र अघि नै मैले भनिसकेको छु, धरतीमा करिब 2000 प्रकारको धर्महरू सृष्टि भइसकेका छन्। र धर्म एक अनुशासन हो। धर्मले झुट बोल्नु भन्दैन, अरूलाई ठग्नु भन्दैन, चोर्नु भन्दैन, व्यभिचार गर्नु भन्दैन र धर्मले नराम्रो कुराहरू भन्दैन। तर धर्मले मानिसको पापको क्षमा चाहिँ दिन सक्दैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र हामीले बनाएको नियम कानुन, अनुशासन, धर्म चाहिँ अन्जिरको पात जस्तो हुन पुग्यो, जसको परिणामस्वरूप सृष्टिकर्ता परमेश्वरले यही अवस्थामा पनि मानिसलाई त्याग्नु भएन, मानिसलाई छोड्न भएन।
उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। छालाको लुगा लामो समयसम्म टिक्न सक्दछ, तर म यो अर्थमा भन्न म गइरहेको छुइनँ। तर छाला निकाल्दाखेरि त्यहाँ रगत बगेको हुनपर्छ र छाला निकाल्नको लागि एउटा पशु मारिएको पनि हुनपर्छ। र सृष्टिकर्ता परमेश्वरले पापको ज्याला चाहिँ मृत्यु हो र मृत्युबाट क्षमा पाउनको लागि रगत बगाइएको हुनुपर्छ। त्यहाँ पशुको यानि कुनै पनि कुराहरूको मृत्यु भएको हुनुपर्छ, बलि भएको हुनुपर्छ भन्ने कुराहरूको सङ्केत उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा यहाँ परमप्रभु परमेश्वरले दिनुभयो। र मण्डली परिवार, यो जो उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पद चाहिँ खासमा यो आउनेवाला ख्रीष्ट क्रुसमा मर्नुपर्छ, उहाँ बलि हुन भइकन रगत बगाउनु पर्छ, उहाँको शरीर क्रुसमा बलि हुनुपर्छ, मारिनुपर्छ भन्ने कुराहरूको सङ्केतको एउटा चिन्ह पनि थियो। र पछि गइकन लेबीको पुस्तक 17 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले मोशालाई यसो भन्नुभयो, यो खण्ड पनि म पढिदिन्छु, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नको लागि दिएको छु। प्रायश्चित भन्नाले क्षमा गर्नको लागि भनेर चाहिँ बताइएको हो, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ, यानि क्षमा गरिन्छ भनिकन यहाँ बताइएको छ। र पापहरू धुनको लागि, पापहरू क्षमा गर्नको लागि सृष्टिकर्ता परमेश्वरले उहाँले रगत छान्नुभयो। रगत किन छान्नुभयो होला भन्ने कुराहरूको हाम्रो सान्दर्भिक एक प्रकारको सोच चाहिँ रगतमा वैज्ञानिकहरूले पनि प्राण भएको पाए। जीवधारीको प्राण रगतमा हुन्छ भनिकन जो परमप्रभु परमेश्वरले मोशालाई लेबीको पुस्तक 17 अध्यायको 11 पदमा भन्नुभएको थियो, अहिले स्वास्थ्य विज्ञानले यानि डाक्टरहरूले यानि वैज्ञानिकहरूले यही नै भन्दछन् कि रगतमा प्राण हुँदछ भनेर। र यो त हामीलाई पनि त्यो साबित गर्नु त्यति गाह्रो छैन। एउटा मानिसको शरीरबाट रक्तस्राव भयो, रगत बगेको बगेकै गर्यो र रगतलाई थाम्न सकिएन भने त्यो मानिसलाई रोग लाग्नु पर्दैन, त्यो मानिस वृद्ध हुन पर्दैन, त्यो मानिस मरिहाल्दछ। किनकि रगतमा प्राण भएकोले गर्दा शरीरबाट रगत निक्लेर गएको खण्डमा एउटा मानिस मर्न सक्दछ। त्यसै कारण दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले रगतलाई पाप क्षमाको निम्ति छानेको हुन सक्दछ। र प्रभु येशू सृष्टिकर्ता परमेश्वर मसीह येशू थुमा भएर धरतीमा आउनुभन्दा अगाडि सृष्टिकर्ता परमेश्वरले मोशालाई इजरायलीहरूको पाप क्षमाको लागि त्यहाँ थुमा मार्नु र उसको रगत प्रधान पुजारीले वर्षमा एकपटक यो महापवित्र स्थानमा गइकन 7 पटक उहाँले छर्कन पर्दथ्यो र 7 पटक उहाँले छर्किसके पछाडि इजरायलीहरूको एक वर्षको पाप क्षमा हुँदथ्यो। र यो पशुपक्षीको रगत चाहिँ अस्थायी पाप क्षमाको निम्ति सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनभन्दा अगाडिसम्मको लागि उहाँ पिता परमेश्वरले, परमप्रभु परमेश्वरले धरतीमा त्यो दिनुभएको थियो। तर यो चाहिँ सधैँ पाप क्षमाको लागि उत्तर थिएन। त्यसै कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू पुत्र भइकन उहाँ धरतीमा आउनुभयो भनेर चाहिँ बाइबलले बताएको छ। र अन्य खण्डहरूमा पनि हामीले यही कुराहरू देख्दछौँ। जब जब रगतको कुरा आउँदछ, सृष्टिकर्ता परमेश्वरले उहाँले त्यो रगतबाट चाहिँ मानिसहरूको पाप क्षमा गर्नुभएको हामीले बाइबलमा पाउँदछौँ। उदाहरणको लागि मोशाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिँदै गर्नुभएको समयमा जब दशौं विपत्ति हुनको लागि गइरहेको थियो, त्यो समयमा परमप्रभु परमेश्वरले मोशालाई प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा भन्नुभयो कि इजरायलीहरू बसेको घरको ढोकामा त्यो बेलुकी एउटा पाठा काट्नु, रगत निकाल्नु र घरको ढोकाको सहारमा छ्याप्नु र त्यो रात परमप्रभु परमेश्वर मिश्रमा भएर जानुहुनेछ र जुन जुन घरमा त्यो रगत म देख्छु त्यो घरलाई चाहिँ म छोडिदिनेछु, तर जुन जुन घरमा त्यो रगत देखिँदैन त्यो घरको जेठा छोरा मर्नेछ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। पछि गएर त्यही नै भयो। मिश्रको राजाको जेठा छोरादेखि लिएर रैतीका सबै जेठा छोराहरू त्यहाँ मारिए, यानि त्यो रात मर्यो। र मिश्रको राजाले इजरायलीहरूलाई यानि मोसालाई तुरुन्तै भन्नुभयो कि अब तिमीहरू देश छोडेर गइहाल, तिमीहरू आजाद भयो गइहाल भनेर पनि त्यसरी भन्नुभयो। र यो प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद म यस खण्डलाई पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनिकन यहाँ भन्नुभयो। र नभन्दै त्यही नै भयो, इजरायलीहरूको घरमा मृत्यु भएन। त्यो रगत उहाँहरूको लागि चिन्ह भयो। त्यो रगतको चिन्हको कारणले गर्दा इजरायलीहरूलाई चाहिँ उहाँले क्षमा दिनुभयो र इजरायलीहरूको घरको जेठा छोराहरू मरेनन् र मिश्रीको घरको जेठा छोराहरू चाहिँ मरेको कारणले गर्दाखेरि मिश्र देश नै मध्यरातदेखि कोलाहल अवस्थामा, ठुलो चित्कारको अवस्थामा रुहाट सुरु भयो र तुरुन्तै मोसा लगायत इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा पनि दिनुभयो। यहाँ पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले पाप क्षमाको निम्ति उहाँले रगत देख्नुहुन्छ। जब उहाँले त्यो रगत देख्दछु म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै मिश्रमा इजरायलीहरूको जीवनमा पनि निस्तार चाड मनाइने रातमा त्यही प्रकारको घटना घटेको हामी पाउँदछौँ। र यतापट्टि जब सृष्टिकर्ता परमेश्वरले थायी रूपमा क्षमा दिनको लागि उहाँ पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो, त्यस समयमा बप्तिस्मा दिने यूहन्ना जो एलियाको आत्मा भएका व्यक्ति हुनुहुन्थ्यो, उहाँले प्रभु येशूलाई चिनाउने क्रममा उहाँका चेलाहरू र अरू मानिसहरूलाई उहाँले यही भन्नुभयो। यूहन्नाको पुस्तक 1:29 यसरी लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। र सृष्टिकर्ता परमेश्वर मसीह येशू परमेश्वरको थुमा भइकन धरतीमा आउनु भएको थियो, जसले चाहिँ धरतीमा भएका मानिसहरूको पाप उठाइ लग्न हुन्थ्यो र लग्नको लागि आउनु भएको थियो। र यही क्रममा उहाँले यूहन्नाको पुस्तक 3 अध्यायको 14 देखि 16 पदमा उहाँले यसो भन्नुभयो, उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिन पर्दछ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्दछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गरोस् भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 14 पददेखि 16 पदसम्म उहाँले यही भन्नुभयो। र उहाँ मोसाले उजाड स्थानमा काँसाको सर्पलाई उचाले जस्तो नै प्रभु येशू पनि त्यो क्रुसमा उचालिन पर्छ, यानि टाँगिन पर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र जो प्रभु येशू क्रुसमा टाँगिनुहुन्छ र त्यो जो बलिदान सम्बन्धी जस जसले विश्वास गर्दछन् उनीहरू नाश हुने छैनन्, तर ती व्यक्तिहरूले अनन्त जीवन प्राप्त गर्नेछन् भनिकन यूहन्नाको पुस्तक 3 अध्यायको 15 पदमा उहाँले त्यो भन्नुभयो। र 16 पदमा किन उहाँ बलि हुनको लागि धरतीमा आउनुभयो भन्दाखेरि संसारमा भएका मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले अति नै प्रेम गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो छोरा, एकलौते छोरालाई क्रुसमा बलि हुनको लागि दिइहाल्नुभयो भनिकन प्रभु येशूले यो डिफाइन गर्नुभयो। यो प्रकारले आफ्नो परिचय उहाँले दिनुभयो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 3:14 जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले भनेर चाहिँ भन्नुभएको अर्थ चाहिँ गन्तीको पुस्तक 21 अध्यायको 4 पददेखि 9 पदमा एउटा घटना घटेको थियो। त्यो घटना यो थियो, इजरायलीहरू हिँड्दा हिँड्दा उहाँहरू एकदमै थकित हुनुभएको थियो र एकदमै गनगने पनि हुनुभएको थियो। र यो अवस्थामा इजरायलीहरूले परमप्रभु परमेश्वर र मोशा अभिषिक्त व्यक्तिको विरुद्धमा उहाँहरूले गनगन गर्न सुरु गर्नुभयो, दोष लगाउन सुरु गर्नुभयो। यस अवस्थामा त्यहाँ विषालु सर्पहरू निक्लेर आए र उनीहरूलाई टोक्यो, डस्यो। डसेपछि कति मरे, तर कतिजना चाहिँ उहाँहरू घाइते हुनुभयो। र घाइते भएको अवस्थामा उनीहरूले फेरि मोशालाई हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हामीले गल्ती गर्यौँ, हामीले पाप गर्यौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुँदाखेरि मोशाले परमप्रभु परमेश्वरमा प्रार्थना गर्नुभयो, अर्ज बिन्ती इजरायलीहरूको लागि गरिदिनु भयो। इजरायलीहरूको लागि अर्ज बिन्ती गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, एउटा काँसाको सर्प बना र एउटा काठको पोलमा, काठको खम्बामा तैँले चाहिँ त्यसलाई टाँग, माथि टाँग र ती घाइते भएका इजरायलीहरूलाई माथि त्यो पोलमा टाँगिएको सर्पलाई हेर्न लगा। जे जतिले त्यो माथि पोलमा टाँगिएको सर्पलाई हेर्नेछन् उनीहरू जीवित हुनेछन्, उनीहरू त्यो विषबाट निको भएर उनीहरू बाँच्नेछन् भनिकन परमप्रभु परमेश्वरले मोशालाई त्यो भन्नुभयो। मोशाले नभन्दै त्यही गर्नुभयो र ती इजरायलीहरू जो सर्पले टोकेको विषबाट उहाँहरू जाति पनि हुनुभयो भनिकन यो गन्तीको पुस्तक 21 अध्यायको 4 पददेखि 9 पदमा लेखिएको छ। र यो सर्पले टोकेको जो विष भनेर चाहिँ यहाँ लेखिएको छ, यो चाहिँ पापको विष भनेर चाहिँ हामीले बुझ्न पर्दछ। यो खण्डलाई पनि म पढिदिँदछु। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्नलाई हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। 6 पद, तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरू धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। 8 पद, परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाम्बामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खम्बामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज धरतीमा हामी जो बसिरहेका छौँ, दुष्ट आत्माको विषको कारणले गर्दाखेरि हामी गाह्रो गाह्रो गरी धरतीमा बसिरहेको अवस्थाहरू छ। कति मानिसहरूलाई सुत्नको लागि रक्सी खान पर्छ, कति मानिसहरूलाई अशान्तिको लागि ड्रग्स खान पर्ने अवस्थाहरू छ, कति मानिसहरूलाई बाँच्नको लागि उनीहरूले विभिन्न प्रकारको पापहरूमा उहाँहरू संलग्न हुनुभएको छ। र यो प्रकारले दुष्ट आत्माको जो विष, यो विषालु सर्पहरू जस्तो नै मानिसहरूलाई टोकेको अवस्था छ र मानिसहरू धरतीमा घायल अवस्थामा उहाँहरू हाँसेर हिँडिराख्नु भएको अवस्था छ। र यो अवस्थामा अब के हो त भन्ने धेरै मानिसहरूलाई अहिलेको वर्तमान अवस्थामा पनि अब कसरी जिउने भन्ने ठुलो आपत्ति विपत्तिमा मानिसहरू जिरहेका छन्। र यही अवस्थामा 2000 वर्ष अघि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट मसीह येशू हुन भइकन धरतीमा आउनुभयो र हाम्रो पापको लागि उहाँले त्यो काँसाको सर्पलाई जो क्रुसमा यानि त्यो खम्बामा माथि उचाले जस्तो नै त्यो काँसाको सर्प भन्नाले शैतानको चिन्ह हो। त्यो शैतानलाई उहाँले क्रुसमा खतम गर्नुभएको त्यो एउटा चिन्ह स्वरूप उहाँ क्रुसमा बलि हुनुभयो। बलि हुनुभएको कारणले गर्दाखेरि अब जस जसले क्रुसमा टाँगिनु भएको मसीह येशूलाई विश्वासको आँखा उचालेर माथि हेर्न हुन्छ यानि विश्वास गर्नुहुन्छ, ती मानिसहरूको पाप क्षमा हुनेछन् र ती मानिसहरू अब फेरि निको भएर बाँच्नेछन् भन्ने कुराहरूको अर्थ हो। भनिकन यो गन्तीको पुस्तक 21 को 4 देखि 9 पदलाई प्रभु येशूले यूहन्नाको पुस्तक 3:14 जसरी काँसाको सर्प मोसाले माथि खम्बामा उठाएका थिए, त्यसै गरी मानिसको पुत्र पनि यसरी उचालिन पर्छ भन्नु चाहिँ उहाँले भन्नुभयो। र जसले उहाँमाथि विश्वास गर्दछन् उनीहरू नाश हुने छैनन्, तर उनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन् भन्नाले आमाको गर्भदेखि नै लिएर आएको पापको क्षमा पाउनेछन्। उहाँको रगतमा जस्तो सुकै पापको पनि क्षमा छ र उहाँले जो क्रुसमा बलि गर्नुभएको आफ्नो शरीरमा त्यो पुरानो पाप यानि पुरानो मनुष्यत्वको अन्त हुन सक्दछ, अन्त उहाँले गरिसक्नु भएको छ भन्ने कुराहरूको अर्थ उहाँले यूहन्नाको पुस्तक 3:15 बताउनु भयो भने किन उहाँ धरतीमा पुत्र येशू ख्रीष्ट भएर मर्नको लागि यानि बलि हुनको लागि आउनुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले यूहन्नाको पुस्तक 3:16 परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ उस नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्नेछ, स्वर्गीय जीवन प्राप्त गर्नेछ, पाप क्षमा पाउनेछ भनिकन उहाँले त्यहाँ घोषणा पनि गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कलस्सीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा जब ख्रिस्ट येशू क्रुसमा टाँगिनुभयो त्यो अवस्थामा के भयो त भन्ने कुराहरू यहाँ बताइएको छ र क्रुसको अर्थ पनि यहाँ लाग्दछ। यस खण्डलाई पनि म पढिदिँदछु। र हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। र हाम्रो विरुद्धमा तमसुक बनिएको थियो। तपाईँले जीवनमा कहाँ कहाँ जान अजानमा पाप गर्नुभयो भन्ने कुराको तमसुक दुष्ट आत्माले तपाईँको विरुद्धमा बनाएको थियो। त्यो तमसुक च्यात्नलाई उहाँ क्रुसमा टाँगिनुभयो र त्यो तमसुक चाहिँ उहाँले ध्वर्र च्यातिदिनु भयो। अब के के भयो त भन्ने कुराहरू सम्बन्धी 15 पदमा उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा देखाइदिनु भयो र बनाइदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। र हामीले शुक्रबारको दिन, जुन दिन प्रभु येशू क्रुसमा टाँगिनुभयो, कति नयाँ विश्वासीहरूलाई त यो शुक्रबार त ब्याड फ्राइडे भन्नुपर्नेमा किन गुड फ्राइडे भनियो भन्ने त्यो प्रकारको हृदयमा प्रश्न उठ्न सक्दछ। तर त्यहाँ क्रुसमा जो प्रभु येशू टाँगिनु भएको, उहाँ टाँगिनु भएको मात्र होइन, उहाँले दुष्ट आत्मालाई त्यो काँसाको सर्पको चिन्हको जो शैतानलाई उहाँले क्रुसमा टाँग्नु भएको थियो र क्रुसमा टाँग्नु भएर हाम्रो विरुद्धमा लेखिएको तमसुकलाई उहाँले च्यात्नु भएको कारणले गर्दाखेरि र त्यसलाई पूर्ण रूपमा निशस्त्र भन्नाले हराइदिनु भएर त्यसको शिर उहाँले थिलिपितिली पारिदिनु भएको कारणले गर्दाखेरि। र आदरणीय मण्डली परिवार, यहाँ हामीले बुझ्न पर्ने कुरा चाहिँ मसीह येशू क्रुसमा टाँगिनु हुँदाखेरि उहाँको शरीरलाई मात्रै हामीले कतिवटा पिक्चरहरूमा देख्दछौँ, तर त्यहाँ अदृश्य रूपमा आत्मिक रूपमा शैतानलाई ल्याएर उहाँले त्यहाँ क्रुसमा खतम पार्नु भएको चिन्ह पनि हो। ख्रीष्ट येशू क्रुसमा टाँगिनुको अर्थ र उहाँले शिरबाट, हातबाट, कोखाबाट, खुट्टाबाट बगाउनु भएको रगतमा जस्तो सुकै पाप पनि क्षमा छ भनिकन पहिलो यूहन्नाको पुस्तक 7 को क खण्डले यहाँ बताउँदछ। यो खण्डलाई पनि म पढिदिनेछु। र यहाँ यसरी लेखिएको छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ। र ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतमा यति साह्रो ठुलो शक्ति छ, यो रगतले जस्तो सुकै पाप पनि क्षमा गर्न सक्दछ भनिकन यस खण्डले यो स्पष्ट गर्दछ भने उहाँले बगाउनु भएको रगतबाट हाम्रो पापको मोल उहाँले तिरिसक्नु भएको छ भनिकन पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 पदमा यसो लेखिएको छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ भनिकन यस खण्डमा बताइएको छ। र तपाईँ र मेरो तमसुक त्यसै च्यातिएको होइन। र उहाँले पैसाले सुन यानि चाँदी यानि कुनै हिरा ज्वारत आदि इत्यादि बहुमूल्य चिजबाट उहाँले हाम्रो पापको तमसुक च्यात्नु भएको होइन। पापको क्षमा रगतबाट मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले स्वयं बगाउनु भएको रगतद्वारा हाम्रो पापको मोल तिरिसक्नु भएको छ। तिर्नुहुनेछ होइन, तिरिसक्नु भएको छ भनिकन पहिलो पत्रुसको पुस्तक 1:19 बताएको छ। र त्यही कारणले गर्दाखेरि तपाईँ स्वतन्त्र हुनुभएको छ। विश्वास गर्ने मानिसहरू हर कोही पनि ख्रीष्ट येशू मेरो पापको निम्ति क्रुसमा बलि हुनुभयो भनेर विश्वास गर्ने मानिसहरू सबै नै स्वतन्त्र भएका छन् भनिकन यस खण्डले बताउँदछ प्रियहरू। र दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 पदमा उहाँले हामीसँग पितासँग मिलाप पनि गराउनु भयो भनिकन यस खण्डमा लेखिएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अब जो अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले बेमेल यानि परमेश्वरसँग छुट्ने कुराहरू गर्नुभयो, परमेश्वरसँग अलग गर्ने कुराहरू गर्नुभयो भने अन्तिम आदम मसीह येशूले चाहिँ सृष्टिकर्ता परमेश्वर पितासँग हाम्रो मिलाप गराइदिनु भयो उहाँको रगतको कारणले गर्दा, र हामीलाई त्यो मिलापको सेवामा उहाँले ल्याउनु भयो र हाम्रो पाप निष्कलङ्क हुने गरेर उहाँले क्रुसबाट हामीलाई स्वतन्त्र पनि गरिदिनु भयो। र क्रुसको अर्थ यही नै हो, उहाँ क्रुसमा नमर्नु भएको भएदेखि हाम्रो पाप क्षमा हुन सक्दैन थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। जो कोही पनि मर्न सक्लान्, जो कोहीलाई पनि त्यो प्रकारको आपत्ति विपत्ति आउन सक्ला, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने प्रुभ गर्नको लागि उहाँले धेरै अगाडि धेरैवटा अगमबाणी गर्नुभएको थियो र उहाँ पुनरुत्थान हुनुहुन्छ भन्ने पुरानो करारमा पनि अगमबाणी थिए। र प्रभु येशूले स्वयं नै चेलाहरू लगायत धेरै मानिसहरूलाई उहाँ क्रुसमा टाँगिन पर्छ र तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ भनिकन उहाँले अगमबाणी गरिसक्नु भएको थियो। र उहाँलाई क्रुसबाट निकालेर चिहानमा राखियो, यानि कब्रस्तानमा राखियो र तेस्रो दिनमा उहाँ फेरि बौरी उठ्नुभयो। र म तपाईँहरूलाई मर्कुसको पुस्तक 16 अध्यायको 1 पददेखि 12 पद पढेर सुनाउँदछु उहाँ कसरी बौरी उठ्नु भएको थियो भनिकन। यस खण्डले उहाँ कसरी तेस्रो दिनमा बौरी उठ्नुभयो भनिकन दर्शाउँदछ, यानि वर्णन गर्दछ। यो खण्ड छ मर्कुसको पुस्तक 16 अध्यायको 1 पददेखि 12 पद। सबात दिन बितेपछि मरियम मग्दलेनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिन बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढुङ्गा कसले हटाइदेला? 4 पद। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाएको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएका एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नाजरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर जाओ र उहाँका चेलाहरू र पत्रुसलाई पनि यी कुराहरू भनिदियो कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई देख्नेछौ। 8 पद, तिनीहरू निस्किएर च्यानबाट दौडिए, किनकि डर र आश्चर्यले तिनीहरू काँपिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। 9 पद, हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7वटा भूतहरू निकाल्न भएको थियो। 10 पद, मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। 12 पद, त्यसपछि दुई चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरूका अर्को रूपमा उहाँ देखा पर्नुभयो। र आदरणीय मण्डली परिवार, उहाँ सृष्टिकर्ता परमेश्वर हाम्रो पाप क्षमा क्रुसमा गर्नु भएपछि 3 दिन जति चिहानमा हाम्रो पापको कारणले गर्दाखेरि नरकको चिन्ह जस्तो नै चिहानमा 3 दिन जति धरतीको पेटमा 3 दिन जति रहनुभयो। त्यसपछि उहाँ फेरि बौरी उठ्नुभयो र धेरै समयसम्म धेरै मानिसहरूका देखा पर्नु भएर उहाँ करिब 500 मानिसहरूले हेर्दा हेर्दै स्वर्गतर्फ उडेर बादलभित्र उहाँ पस्नुभयो र स्वर्गदूतहरूले भने उहाँ फेरि तिमीहरूलाई लिन आउनुहुनेछ भनिकन स्वर्गदूतहरूले भने। र उहाँ मसीह येशू उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँले मृत्युलाई जित्न सक्नुहुन्थ्यो। उहाँ एकचोटि मरेर उहाँ त्यतिकै फेन्ट भएर उठे जस्तो कुराहरू होइन, तर उहाँ फेरि कहिले पनि मर्नु भएन। र प्रभु येशूले उहाँको बौरी उठाइलाई चाहिँ सबभन्दा ठुलो आश्चर्य कर्म भनिकन शास्त्री र फरिसीहरू लगायत अरू यहुदीहरूलाई पनि भने। यहुदी शास्त्री फरिसीहरूले उनीहरूको अविश्वासमा हामीलाई आश्चर्य कर्म देखाउनुहोस् भनेर चाहिँ यसरी भनिराख्दाखेरि अब तिमीहरूलाई देखाउने आश्चर्य कर्म चाहिँ एउटै मात्रै आश्चर्य कर्म हुनेछ। जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात बसेको थियो, त्यस्तै गरेर मानिसको पुत्र जमिनको पेटमा 3 दिन र 3 रात बस्नेछ र बौरी उठ्नेछ। त्यो मात्रै तिमीहरूको लागि आश्चर्य कर्म हुनेछ भनिकन प्रभु येशूले यसरी नै मत्तीको पुस्तक 16 अध्यायमा यसरी नै उत्तर दिनुभएको थियो। र आदरणीय मण्डली परिवार, उहाँ बौरी उठ्ने, मृत्युलाई जित्न सक्ने, उहाँ मृत्युलाई जित्ने एकमात्र जीवित परमेश्वर उहाँ हुनुभएको साबित चाहिँ उहाँको बौरी उठाएको कारणले भएको हो। त्यसले गर्दाखेरि क्रुसको अर्थ र पुनरुत्थानको अर्थ, बौरी उठाएको अर्थ चाहिँ बाइबलले यही नै बताउँदछ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँ धरतीमा आउनु हुँदाखेरि पनि आश्चर्य कर्मबाट आउनुभयो। कन्या मरियम मार्फत उहाँले जन्म लिनुभयो र उहाँको मृत्यु पनि आश्चर्य कर्म भयो। उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो। आज धरतीमा कति अलौकिक स्वभाव भएका मानिसहरूले म ईश्वर हुँ भनेर चाहिँ भने, तर उनीहरू धरतीमा विभिन्न प्रकारको वीर कामहरू यानि अन्य कामहरू, दयालु कामहरू आदि इत्यादि गरेर गइसकेपछि उनीहरू मरेको मरेकै नै भए, उनीहरू बौरी उठ्न सकेनन्। र धरतीको इतिहासले एक व्यक्ति मात्र बौरी उठ्नु भएको छ भनेर चाहिँ बताएको छ र उहाँ हुनुहुन्छ येशू मसीह। उहाँ मरेपछि, क्रुसमा टाँगिनु भएपछि, तपाईँ र मेरो पापको बलि हुनको लागि क्रुसमा टाँगिनु भएपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँमा तपाईँ हाम्रो सबैको जीवनको आशा छ र उहाँले अनन्त जीवन दिनको लागि क्रुसमा बलि हुनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्न भइकन उहाँ साँचो परमेश्वर, एकमात्र बाटो, एकमात्र सत्य र एकमात्र जीवन हुनुहुन्छ भनिकन उहाँले साबित पनि गर्नुभयो। र उहाँ परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ र तपाईँले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ बाइबलले बताएको हो। र क्रुस र पुनरुत्थानको अर्थ यही नै हो भन्दै म तपाईँहरूसँग बिदा हुन्छु आजको सभाबाट। जय मसीह की।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।